श्री सूर्यनारायण जगतभरि घुमी घुमी सबको विचार गरिदिने, सारा दुःख कष्ट नाश गरिदिनुहोस्, हाम्रा उपर दुख दिने। हे पितृदेवता यथा नाम पितृदेवता यथा नाम पितृदेवता परमेश्वर। ल हेर, घाम धुरीमाथि आइसके, बिहानै उठेर एक कप चिया ल्याइदेला भने त उल्टै उसैको ओछाना चिया पुऱ्याउनु पर्ला जस्तो पो छ त बा। यसलाई त आज म ल हेर, यस बेलासम्म घ्वार घ्वार गुलिरहेछ बा। नेत्रे, ओ नेत्रे, नेत्रे,
को काजी, को काजी? आजबाट म काजी त पाजी।
कहाँको हो?
काजी साहब नमस्कार। कस्तो नराम्रो सपना देखेछु मैले त।
9 बजेसम्म सुतेपछि सपना नदेखेर के राजेश हमालको फिल्म देख्छस् त? कस्तो सपना देख्छस् मलाई नै पाजी भन्ने?
खोइ के भनौँ र, बिहानी पख देखेको सपना फेरि मेरो सपना त साक्षात हुन्छ। तपाईँलाई नराम्रो लाग्ला होस् भन्दिनँ।
मलाई नभने कसलाई भन्छस् त? भन् छिटो। त्यस्तो नराम्रो भए पाठ पूजा गरेर भए पनि दोष मेटाउला। भन् भनेको सुनिनस्?
हो, यसरी नै हजुरलाई यमलोकमा यमराजले थर्काउँदै थियो, अरू दुईजना चाहिँ तपाईँको आँखामा झिर रोक्दै थिए। मैले कति रोक्न खोजेँ, झन्डै उल्टै मेरो आँखै त्यत्रो सम्पत्ति भएर कतै दान धर्म नगरेको सजाय हो भन्दै थिए काजी साहब।
चुप लाग। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। तिनीहरूलाई पछि सम्पत्ति चाहिँदैन र अहिले अरूलाई दान दिनु मैले?
छोरा न त कसैले देखेको छ न त कहिले फर्केर आएछन्, खालि डायलगमा मात्रै भन्नुहुन्छ। मलाई त साँच्चै काजी साहबको माया लागेर आउँछ भने मर्ने बेलामा पनि कति दुःख पाउनुहुन्छ कि भनेर। हे प्रभु, मैले देखेको सपना पुरा नहोस् है।
नेत्रे, तेरा सपना सबै पुरा हुन्छन् भने एकचोटि फेरि सुतेर सपना देख्दे। देशमा जताततै शान्ति र विकास छाएको, हाम्रो सबै तहको निर्वाचन शान्तिपूर्ण तवरले सम्पन्न भएको सपना देख्दै बाबु, कतै पुरा भइहाल्छ कि?
त्यस्तो देशको बारेमा सोचेर सपना देख्यो भने त निन्द्रा पनि लाग्दैन।
हुन पनि हो, जति सम्पत्ति भए पनि के गर्नु, मरेपछि यमलोकमा शुद्ध दुःख पाइयो भने। आ त्यो रिठा बोटे खेत एउटालाई पास गरिदिन्छु, मरिलानु के छ र? दिन त दिने, तर कसलाई दिने?
मलाई मतलब के दिने भने काजी साहब?
हो, यही दिने भनेको, बुझिस्?
बुझेँ, राम्रोसँग बुझेँ। म त जग्गा कसलाई दिने हो भनेर सोध्न खोज्नु भएको हो कि भनेर।
होइन, यसले त मनको कुरा नै थाहा पाउँछ कि क्या हो? अँ, जग्गा कसलाई दिने भनेर सोध्या भए चाहिँ के भन्थिस् नि?
यस्तो विषयमा पनि सोचेर समय खेर फालेर हुन्छ त काजी साहब, घरमै समाधान हुँदा हुँदै।
ल्या दिन्छु तँलाई। दिनै परेपछि सिधा सादा समाजसेवी धर्म कर्म गर्नेलाई।
ए बाङ्गे बा,
को मरो फेरि?
बाङ्गेमा बरे भनेर भन्न मिलेन? आराम हुनुहुन्छ बा?
म आराम नभए तैँले अस्पताल लगिदिन्थिस् यार नसोधे हे?
बोल्नै हुँदैन त, के साह्रो टेढिएका है बा? तपाईँको यो हुलिया र यो बाङ्गे कुरा देख्दाखेरि नेपालमा नभएर बङ्गलादेशमा जन्मिनु पर्ने मान्छे हो। साँच्चै बा, तपाईँ नेपाली त हो?
तँलाई म नेपाली नभइदिएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ हे? कुरा गरे कोनि के भने जस्तो। तेरो आफ्नो चाहिँ नि त आफ्नो चाहिँ हेर्दै पुछार हाल्न बिर्सिया जस्तो छ।
खासमा तपाईँ नेपालमा जन्मेको हुँदै होइन। ए बा, साँच्चै भन्नु त, तपाईँ खासामा जन्मिया कि लासामा जन्मिया?
यसलाई त
बाङ्गा बा चाहिँ अब सोझा हुने भयो।
ए बाङ्गेबा, तिम्रो नेपाली नागरिकता छ कि छैन?
छैन, मेरो अमेरिकन नागरिकता अफ्रिकन पासपोर्ट छ।
ए कुरै मिलेन त्यसभए।